आइडिया तिमीहरू?
ए, यो हाम्रो चाहिँ जस्तै अब यो के अरे हस्पिटालिटी सेक्टरतिर जति पनि रेस्टुरेन्ट होटेलमा चाहिँ अब वेटरले गएर म्यानुअली अर्डर लिने अनि त्यसपछि अर्डर रेडी भइसकेपछि फुड सर्भ गर्ने जुन त्यो म्यानुअल प्रोसेस छ नि, त्यसलाई चाहिँ हामीले अटोमेट बनाउनको लागि चाहिँ हामीले यो रोबोटिक वेटर भन्ने चाहिँ सोचेर चाहिँ गरेको।
अनि तिम्रो पार्ट चाहिँ के छ यसमा, के पार्ट?
मेरो पार्ट चाहिँ मैले म्यानुअल फेयर हेरेको थिएँ।
त्यही नै हो। अनि यसको बिजनेस भ्यालु चाहिँ कहाँ हो? हामीले सेल्स गर्ने कहाँ हो?
यो यसलाई चाहिँ सेल्स गर्ने हामीले नर्मल्ली अब हस्पिटालिटी सेक्टरमै हो मेनली। अब भनेको रेस्टुरेन्ट, अब होटेलहरू भयो, क्याफेहरू भयो, तिनी सेक्टरहरू चाहिँ हाम्रो यो टार्गेट कस्टमर हो नि।
तिम्रो यो होटेलमा चाहिँ प्रोसेस अटोमेसन गर्न लागेको, Not only digitization, यसको प्रोसेसलाई अटोमेसन गर्न लागेको थ्रु एआई इनेबल, होइन?
हजुर। हजुर।
यसमा कसैले फन्डिङहरू पायो, मेटेरियलहरू पायो भने तिमीहरूले यसलाई बिजनेसमा कन्भर्ट गर्ने प्लान छ?
हजुर, प्लान छ। अहिले चाहिँ हामीले अब प्रोटोटाइप एउटा सानो साइजमा चाहिँ प्रोटोटाइप बनाएको छौँ। पछि फ्युचरमा चाहिँ अझ यसमा फिचर्स एन्ड फङ्सनालिटिजहरू चाहिँ एड गरेर अझ यसलाई चाहिँ अझ इन्हान्स गर्ने अनि प्लस अब यसको फिचर्सहरू चाहिँ अझ बढाउने, यसलाई चाहिँ अझ एकुरेसी बढाएर चाहिँ यसलाई अझ बनाउने चाहिँ हामीले सोचिरहेको छौँ।
चारजनामा एकजना मात्र गर्ल्स, होइन?
पाँचजना, हामी टोटल पाँचजना।
पाँचजनामा एकजना मात्र गर्ल्स भनेपछि नि technology is everywhere but where are the girls भन्ने चलन छ अहिले दुनियाँमा, होइन?
हजुर।
यो त तिमीलाई कति कम्फर्टेबल छौ, साथीहरू कति कोअपरेट छ यसलाई बिजनेस?
कोअपरेटिभ छ सबजना, एकदम राम्रो छ।
सबजना कोअपरेट छ,
वर्किङ काम गर्दाखेरि सबजना सिकाउने राम्रो छ।
ओके। अरू गर्ल्सहरूलाई चाहिँ के मेसेज दिन्छौ? टेक्नोलोजीमा पनि गर्ल्सहरू पनि केही गर्न सक्छन्, यो टेक्नोलोजी भनेको चाहिँ यो हार्डवेयर सार्डवेयर नेटवर्क यताउता भनेको यो IT केटाहरूको मात्र हो भन्ने एउटा थट छ नि, पर्सेप्सन, त्यसलाई के भन्छ?
हजुर, त्यो चाहिँ रङ हो जस्तो लाग्छ। I think गर्लले पनि सबै कुरा चाहिँ गर्न सक्छ, होइन? नसक्ने होइन, स्टार्ट गरेपछि अब हुँदै जान्छ सबै कुरा। सो गर्दै जाँदा आइ नै हाल्छ।
ओके, ल, अल the best.
Thank.